एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेर मैले तिम्रो लागि के ल्याइदिएको छु, सुनको सिक्री लगाइदिन्छु ल।
वाउ, सुनकै हो?
दसैँमा केही ल्याइदिएन, केही किनिदिएन भन्थ्यौ नि, रातभरि काम गरेर अनि आफ्नै पैसाले किन्न ल्याइदियो 1.5 तोलाको।
वाउ, कस्तो राम्रो छ। Thank you, I love you.
I love you too. तर बिस्तारो बोल नि, भित्ता पनि कान हुन्छ भन्छन्।
ए भित्ता कान भएर के भयो त? मुख हुँदैन क्या र, सुन्दैन बोल्दैन क्या त्यसले।
हो, तिमीहरूको डेटिङ चलिरहेको छ होइन? डेटिङ गर्ने ठाउँ हो यो?
के गर्ने सर, अब डेटिङ चलिरहेको, के गर्ने? यसो कुरा मिलाउनु न सर।
कुरा मिलाउने? के कुरा मिलाउने?
के कुरा अब, के पैसा पनि छैन सर, दसैँ लागिरहेछ।
ए दसैँ तँलाई मात्र लागेको छ, हाम्रो परिवार छैनन्, बालबच्चा छैनन्?
यसो मिलाउनु न।
ए भनेपछि साँच्चै पुलिसलाई पनि पो दसैँ लाग्छ है। यसो मिलाउनु न सर।
ए पैसा दिने क्या त?
अलिक तलबाट दिन्न, मान्छेले देख्यो भने के हुन्छ?
ल हुन्छ सर।
ल है त।
ए भगवान्, नेपालमा बाँच्ने वातावरणै छैन, बरु मलाई माथि नै तान अनि बरु लगेर अमेरिका फालिदेऊ भगवान्।
उजितेर गई हरेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्त दिए दिलमा बाँच्न, हिजो निम्त दिए दिलमा बाँच्न, आज काले तारले बारेर गई।
के भयो, नुन खा कुखुरो चाहिँ झोक्रिएर बसियो छस् त?
गर्लफ्रेन्डले छोडेर गई, त्यही भएर टेन्सन भएर नि काका।
हेर बाबु, चाणक्यको भनाइ छ नि, सिंह भएको जनावरको, राजकुल र स्त्रीको कहिल्यै पनि विश्वास नगर्नु भनेर। यति कुरा बोझ, झोक्राएर नबस।
हुन्छ काका, त्यो मेरो लागि मरिसके, अब म सम्झिन्न काका।
मेरा बा, मरिसक्यो भनेर मात्रै हुन्छ रे, श्राद्ध पनि गर्नुपर्छ। श्राद्ध गरेर स्वर्ग पार गर्नुपर्छ। बरु हेन राम्रो पण्डित खोजेर श्राद्ध गरौँ। ल हेन हेन हेन, झोक्राएर बसियो छ। ल
मलाई यहाँ किन ल्याएको?
किन ल्याएको होइन, यहाँ श्राद्ध गर्न। ल यहाँ श्राद्ध गर्न पर्यो।
श्राद्ध मतलब शब्द साईको अब सड्क्यो। 70 साल साउनको 27 गते सोमबार बिहान 7:30 बजे शेरबहादुरले सोह्र सुरु गरेछन्। सोह्र सुरु गरेपछि साधारण सर्वसाधारणहरू सबैजना सोरिएर आएछन्। शेरबहादुरमा सम्पूर्ण सर्वसाधारणहरू सप्तरी, सिरा, सिन्धुपाल्चोक, सिन्धुली, सङ्खुवासभा, सोलुखुम्बु, स्याङ्जा र सल्यानबाट सम्पूर्ण सर्वसाधारणहरू सोरिएका हुन्। शेरबहादुरको सोह्र श्राद्धमा साला साली, साडुभाइ, साडुदाई, श्रीमान श्रीमती र साथी सङ्गी गरेर शब्द साईको समेत त्यहाँ सहभागी थिए।
ए पण्डित, मैले जानेको छु, मैले बुझेको छु, कति स्याचर सुसु गरेको एकटा हानाउन तिमीहरूले यताबाट उताबाट हानेर क्याच्याक्क पारिदियो त यसको मुखलाई। स्याचेर सुसु गरियो छ। ए पण्डित, सुन, मैले जानेको छु, मैले बुझेको छु, यहाँ खुरु खुरु श्राद्ध गर, नत्र भने तेरो श्राद्ध हुन्छ यहाँ।
नचलाउ।
गर खुरु खुरु।
ल ल ल, श्राद्ध चाहिँ कसो गर्ने हो?
ए यसको भुपू गर्लफ्रेन्डको श्राद्ध
उहाँको भुपू गर्लफ्रेन्ड बितिसक्नुभयो?
बित्नु भएको छैन, छोडेर हिँडेपछि बिते बराबर त हो नि। खुरु खुरु श्राद्ध गर्नुहोस् यहाँ। ल
ए ल, त्यसो भए उहाँलाई सम्झेर उहाँको फोटो यहाँ अगाडि राखेर श्राद्ध गर्नु पर्यो। खै फोटो ल्याउनु भएको छ?
फोटो यहाँ छ, यो ल
ल, अब मैले यहाँ सोर्सा सुरु गरेँ।
ल।
अब मैले जे जे भन्छु यो तपाईँले मम भन्दै जानुहोस्। ओम पूर्वदे खण्डे ओम नेपाल खण्डे श्री पशुपतिनाथ क्षेत्र यस श्राद्ध खण्डे। तपाईँको नाम?
मम।
मम त मैले भन्नुहोस् पो भने त। तपाईँको नाम चाहिँ के हो?
मम।
हे भगवान्, मम नभन्नुहोस् न, तपाईँ नाम शुभ नाम के हो?
सुजन।
सुजन। सुजन नाम स्य भुपु गर्लफ्रेन्ड नाम। तपाईँको भुपु गर्लफ्रेन्डको नाम?
आर्या।
आर्य नाम बालिकेय पूर्व बोयफ्रेन्ड सुजन कुमार ममा भन्नुहोस्।
मम।
ए यामराज, कति मोमो मोमो मात्रै भन्न लाउँछस्? चाउमिन भन्न भन, पिज्जा भन्न भन। पिज्जा यसको गर्लफ्रेन्डलाई धेरै मन पर्थ्यो क्या, त्यही भएर पिज्जा भन्न भन।
हे भगवान्, तपाईँ पण्डित कि म पण्डित? मलाई सिकाउनुहुन्छ तपाईँ? ल अब तपाईँ चाहिँ आफ्नो यो गर्लफ्रेन्ड छ नि, गर्लफ्रेन्डको पूर्व बोयफ्रेन्डहरू अहिले भएका बोयफ्रेन्डहरूको नाममा सबैको नाममा एक एकवटा पिण्ड बटार्नुहोस् र त्यो पिण्डमा सबैमा एक एक हजार रुपियाँ चढाउँदै जानुहोस्। म यहाँ पढ्दै गर्छु।
ए अहिलेसम्म 20 जना भन्दा धेरै भइसक्यो, कसले गर्छ यस्तो श्राद्ध?
ल श्राद्ध गर्ने
ए केटा,
तपाईँ चाहिँ किन यहाँ बसिरहनु? तपाईँ जानुहोस्। तपाईँहरू के हेरिरहनु? 1000 रुपियाँ त छैन त।
आमा, आमा,
के भयो ए? किन कराकी?
यहाँ आउनु न,
के भयो फेरि?
यहाँ हेर्नु न, फेरि के देख्नु पर्यो?
खोइ
फेरि अर्को बलात्कारको केस। यो देशमा हुन लागेको चाहिँ के होला?
मेरी आमै चित्रै कस्तो दर्दनाक छ बुहारी, के हेरेर बसेकी यस्तो यताले यता।
होइन, देशमा हुन लागेको चाहिँ के होला भने त्यो 12-13 वर्षको बच्चाहरूलाई बलात्कार गरे गर्न खोजेको चाहिँ के होला?
के हुनु, कलियुग जुग त भएपछि यस्तै हुन्छ बा।
धन्न मेरो त दुईटा छोरा छ, त्यो छोरी हुने आमाहरूलाई त कति चिन्ता लाग्दो होला है।
कठै बरा, ती बलात्कार भएका छोरीको आमाको पीडा कसले बुझ्न सक्छ र?
स्कुलबाट छोरीहरू घरमा फर्किन्जेलसम्म त चिन्ताले मर्छन् होला।
हेर बुहारी, त्यो बलात्कार भएका छोरीको आमाको पीडा तैँले मैले बुझ्न सक्दैनौ क्या? के गर्ने,
फेरि आमा अर्को चिन्ता आइसक्यो मलाई, के चाहिँ गर्ने होला?
के चिन्ता आयो फेरि?
दसैँ आयो, कसरी मनाउने होला खोइ?
कसरी मनाउने भयो? दसैँ भन्ने कुरो आउँछ जान्छ। यसो दोडा अक्षताले टपक टपक टिको लगाइदियो, 2 किलो मासु ल्याएर पकुवा बनायो, झोल पार्यो, त्यसै टरिहाल्छ नि, चिन्ता नलि।
तपाईँलाई र मलाई त हुन्छ नि, तर नातिहरू मान्दैनन्।
किन नमान्नु ए? सम्झाएपछि संसारमा नहुने भन्ने के छ र? अब मजाले दसैँ मनाउन त छोरो घर आओस् अनि मनाउला, बाँचिरह्यो भने।
खोइ दसैँमा आउने कुरा थियो, तपाईँको छोरोको पनि आइपुग्नु भएन।
बिदा मिलेन होला नि त, विदेश जस्तो ठाउँमा भन्या बेला कहाँ छुट्टी मिल्छ र?
अरू कुरा चाहिँ मलाई थाहा भएन। अब नवीन त मावली गइहाल्यो। अब मलाई चाहिँ यहाँ बस्यो भने नयाँ लुगा चाहिन्छ है एकदमै।
अब तँलाई नयाँ लुगा किन चाहियो ए? अस्ति भर्खरै स्कुलको ड्रेस किनिदिएको छ, धोइ धाइ गरेर सफा भएर सुकिलो मुकिलो भएर त्यही नलगाएर के का नयाँ लुगा?
ल लुगा त ठिकै छ, त्यसो भए यो टोलभरिमा चाहिँ सबभन्दा ठुलो खसी चाहिँ हाम्रो घरमा काट्नुपर्छ है।
ठुलो खसी किन चाहियो? अब तेरो बाउमा विदेशमा दुःख गर्ने, हामी यहाँ मजाले ठुलो खसी काटेर बस्ने। तेरै बाउ आगोमा आउँछ, खसी काटे नि काट्छ, ड्रेस किन्ने नि किन्छ, जे गरे नि गर्छ।
नवीन चाहिँ मावली गइहाल्यो। अब यो घरमा खतरा चङ्गा चाहिँ मलाई चाहिन्छ है। यहाँ टोलभरिको साथीभाइहरूमध्ये सबसे खतरा चङ्गा आकाशमा चाहिँ मेरो उडिराख्नु पर्ने हुन्छ है।
तँलाई खतरा चङ्गा, छता गर लडेर मर्नलाई पर्या छैन चङ्गासँग। हाम्रा पाला मजाले लिङ्गे पिङ खेल्दै चाचा सारा रा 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 गर्दा कस्तो आनन्द आउँथ्यो, अनेकका चङ्गा।
छोडिदिनु न आमा, बच्चा हो, सम्झाउनु पर्छ। हेर बाबु, अर्काले घोडा चढ्यो भनेर हामीले धुरी चढ्नु हुँदैन, घाँटी हेरेर हाड निल्नुपर्छ।
आँखा राम्रो तिम्रो ओठ राम्रो, तारा खोत्रो कै पार्नेछ तिम्रो रूपै राम्रो, तारा खोत्रो कै पार।
कति कराएको एउटै केटी देखेको छैन, जति बेला पनि पछि लागेको छ, जे पनि बोलेको छ हुन्छ नि।
यो सारा सहरले मलाई पागल बनायो। मलाई सबैले मलाई पागल जस्तो देखे। म कलाकार बन्न भनेर आएको मान्छेलाई सबैले पागल जस्तो देखे। मलाई दसैँ जस्तो ठुलो चाडमा पनि मैले रुनु पर्यो। मलाई कसैले पत्याउँदैन, म एक्लो जस्तो भयो। मलाई कसैले मलाई गर्दैन, कसैले मान्दैन मलाई। दसैँको चाडमा मान्छेहरूले धुमधामसँग दसैँ मनाइरहेको छ, रुनु परेको छु। कलाकार बन्छु भनेर आएको मान्छेले सबैले मलाई हाँसी बनाए। मेरो फुटेको कर्म।
म त कलाकार मान्छे, अब यी बसेर म भेट माग्छु। अब आँखा नदेखेर जस्तो एक्टिङ गर्छ अनि बसेर भेट माग्छु म। मेरो कोही पनि छैन भन्छु, मेरो बाबामा छैन। यसपालिको दसैँ त राम्रैसँग बाँडेला जस्तो छ, कोही मान्छे पनि छैन है। मेरो बाउ पनि छैन, मेरो आमा पनि छैन, मेरो कोही पनि छैन, स्वास्नीले छोडेर भाग्यो मलाई
यो मान्छेले आँखा नदेख्ने रहेछ। आज यो मान्छेको पैसा लान पाए त दसैँमा त साथीहरूसँग रमाइलो गर्न पाइन्छ।
पनि छैन, मेरो आमा पनि छैन। यसपालिको दसैँ त्यसै बित्यो। मेरो कोही पनि छैन, मेरो बाउ पनि छैन, मेरो आमा पनि छैन। एउटा स्वास्नी थिएछ भने पहिला गएका, मेरो कोही पनि छैन। मलाई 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 एकदम दसैँबाट।
ओइ मेरो पैसा चोरेर भागिस् तँलाई म।
अल्लाहु अकबर, अल्लाहु अकबर, अल्लाहु अकबर, या हुल्ला मैं हुल्ला दाइदा अल कायदा, अल्लाहु अकबर, अल्लाहु अकबर। तँलाई दाँत मोल्दैनस्? कस्तो गनाएर ल्याएको दाँत? दाँत मोल्नु पर्छ पर्दैन?
टुका टुका।
चल्नु पऱ्यो कहाँ त्यो पहिले विनोदको खै पैसा मोबाइल राख।
ल मेरो पालो दस आयो है। ल
म चाहिँ हेर्छु है केटा।
हेर त हेर, फेरि हेरेर त डबल पर्छ नि केटा त, 10को 20 हाल्नु पर्छ नि।
ल ल ल 20 10 30 भयो।
मेरो 10 आयो, ल यसबाट 10 आयो।
ल मेरो पनि यसबाट 10 आयो।
ओइ बुढा, यो बुढो साह्रै छटुपो रहेछ त, अर्का पैसाबाट पो 10 रुपियाँ आयो भन्छ त, के हो?
त्यही त, यो त मेरो पैसा हो, आफ्नो पैसा राख न खुरुक्क।
मैले घरबाट मोबाइल लिएर आएको छु, मोबाइल चल्छ कि नै?
कसको, छोराको?
ल
यो बुढो त मकैको दानामा खेल्ने बुढा पो रहेछ है। हुँदैन, पैसा निकाल।
राख राख ल।
मोबाइल किन चलिहाल्छ नि। ल आफ्नै हो नि।
यस्तो दामी रहेछ।
10 रुपियाँ है यसबाट।
होइन यो बुढाले मोबाइल राखो, भोलि फेरि भाग्ने हो कि?
भाग्दैन भाग्दैन, भाग्यो भने
ल मेरो पनि 10 ल।
ल म म हेर्छु है त। ल ल ल मैले पनि हापेँ, छोडिदिएँ ल।
ल देखा त बाबु, ल 10 रुपियाँ यसबाट, ल मोबाइल 20 रुपियाँमा गयो। ल मेरा बा,
ल दर टप्पर रहेछ त मेरो त।
मैले जानियो छु, मैले बुझ्यो छु, तिमीहरूलाई मैले भनियो थिएँ कि नै, म तासको 52 पत्तीको 53 खेल खेल्ने मान्छे। ल हेर त यहाँ के आउँछ पैसा।
बुढोले त चरप्पै पारे, तिमीहरूले किन प्याकेको नि? नजिक
के आएको थिएन त के गर्नु त नि,
बर्बादै बनायो नि। ल बुढाले मोबाइल पनि लिएर गयो, हजार हजार पैसा पनि लिएर गयो।
ल पैसा राख त्यहाँ, फेरि राख।
मार्यो नि मायाले मार्यो। या या छातीभित्र मुटु तिम्रो चल्छ कि चल्दैन, मेरो यादले तिमीलाई कतै पोल्छ कि पोल्दैन, टाढाकामा मेरो नाम चल्छ कि चल्दैन, खरानीको मेरो संसार तिम्रो घातमा जलेपछि मेरो जस्तो मुटु तिम्रो चल्छ कि चल्दैन। या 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 या। मलाई चुप भन्ने तपाईँले, मलाई चुप।
ए कति करेर कति करेर एक करोडसँग पुगेछ, ढिकचिक ढिकचिक भन्ने छ के भने ऊ अब त्यो जे गर्नुपर्छ, ऊ त्यो जुवाडेहरूकोमा गएर गर्ने, यहाँ चिठा बेच्न परेन। हट, दिमागै छैन तेरो, अलिक दिमाग लिएर आन हो, चुई चुई पारेर। ए मोरा टुङ टुङ डिस जिन्दाल हिन। ल ओ यहाँ कुरा के भने नि, अब यो दसैँको मामला तिमीहरू तास मात्रै खेल्ने, अब टक्क लाएर तिमीहरू यहाँ चिठा पनि काट्नु पऱ्यो यहाँ जाममा लाएर। ल
के हो त?
अब यो दसैँको उपलक्ष्यमा तिमीहरूलाई एकदम राम्रो उपहार चिठा कार्यक्रम लिएर आएको छु मैले। ल तिमीहरू सबैले चिठा किनिदिनु पर्यो यहाँ।
मेरा बा दसैँको चिट्ठा कति हो दाम?
ए बुढे, हाई जम्पमा पास, लङ जम्पमा पास, सेटअपमा पास, पुसअपमा पास, त्यही पनि हाकिमले पैसा खान खोज्यो। साला शिक्षित र सभ्यताको आवरणभित्र लुकेको एक नम्बरको भिखारी बरु पशुपतिमा गएर भिख मागे भए त भएदेखि तल म सलाम ठोकेर भिख दिन्थेँ।
ए कहाँ कति रुपियाँ भनेर कति पैसा भनेर भन्न त उहाँ पुरा भाषण दिन्छ। चुप
यो नमना रिस उठ्छ।
100 रुपियाँ हो चिट्ठाको, 100 रुपियाँ। ल
100 रुपियाँ? 100 रुपियाँमा पुरस्कार के के छ त?
पुरस्कार के हुन्छ भने तिमीहरू जुवाडीहरूलाई 100 रुपियाँमा पहिलो पुरस्कार सुरतको एक्का, दोस्रो पुरस्कार इँटाको बासा।
मेरा बा तपाईँले यहाँ ठग्न खोज्नु भएको 100 रुपियाँ दाममा इँटाको एक्का र चिनीको बासा भनेर हुन्छ? ठग्न खोज्नु भएको यहाँ ठग्ने मान्छे कोही भेट्नु भएन, हामीलाई जो देख्नुभयो तपाईँले। यस्तो नचाहिने नचाहिने कुराहरू हेर्ने।
तँलाई 100 रुपियाँमा के उपहार दिउँ त म? सिंह दरबार दिउँ, टुँडी खेल दिउँ, नारायण रथ दरबार दिउँ?
ए बुढे,
मेरा बाप बुड्डे हुआ तेरा बाप, तँलाई यमराज।
ओइ
ए नमस्कार हजुर।
वडा अध्यक्षज्यू नमस्कार।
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 ल यस्तो पनि हो त गाउँका युवाहरू। गाउँमा एउटा मुखमा दसैँ आएको छ, हामीले यसो गर्नुपर्छ, हिंसा गर्नु हुँदैन, तास जुवा खेल्नु हुँदैन, मद्यपान गर्नु हुँदैन भनेर एउटा अभियान चलाउनु पर्ने। यो हाम्रो परम्परालाई आफ्नो क्षमता अनुसारको दसैँको रूपमा लिउँ, धेरै तडक भडक नगरौँ भन्नेमा आफै मिलेर तास जुवा खेलेर बसेका छौ तिमीहरू। यो त राम्रो भएन नि।
ठिक भन्नुभयो पण्डित बा। तपाईँहरूले यसरी तास खेलेको देखेर भोलि बच्चाहरूले सिक्छन्, तपाईँहरूले अझ तास खेलिरहनु भएको छ। बन्द गरिहाल्नुहोस् त तास खेल्नलाई।
अघिसम्म भनेको कुरा चाहिँ त्यस्तै हो, यो अनिसा नानीले भनेको कुरो चाहिँ ठिक हो। ल
उत्तम बाको पनि कुरो त ठिकै होला, मैले भनिन्जेल चाहिँ कुरो ठिक भएन, उसले भनेपछि ठिक भयो नि त।
होइन वडा अध्यक्षज्यू, अब जे भए पनि उहाँ अब महिला अभियन्ता हो, अनि उहाँले भनेको कुरा ठिक हो भन्न त परिहाल्यो नि। चुई चुई पारेर न्याम न्याम ट्याप।
जेसुकै होस्, जसले भने पनि यो काम राम्रो होइन। तपाईँहरू मैले भनेअनुसार एउटा दसैँको अभियानमा हिँडिहाल्नुहोस्। अघि नै भनेको थिएँ नि मैले, हिंसा रहित दसैँ मनाउँ, तास जुवा मद्यपान यो केही पनि नगरौँ भनेर आउने पुस्तालाई पनि त हामीले शिक्षा दिनुपर्छ नि। त्यसैले यो काम रोकेर मैले भनेको मान्नु भएन भने मैले पुलिस बोलाउन बाध्य हुनु नपरोस्।
अरे वडा अध्यक्षज्यू, के को पुलिसको धम्की दिनुहुन्छ, यहाँ भाषण गर्नुहुन्छ, एउटा जाब केटी पनि खोल्न सक्नुहुन्न रहेछ तपाईँले, के धम्की दिनुभएको? त्यो पुलिसमा म वर्दी उतारिदिन्छु।
ओ भाइ,
हजुर
जहाँ पाए त्यहीँ हा हा हो हो होइन, जुन महिलालाई देख्दा पनि त्यस्तो क्रियाकलाप गर्नु भएन। महिलाको सम्मान गर्न सिक्नुहोस्। आज मुलुकमा के छ अवस्था? जताततै बलात्कार, हत्या, त्यसको विरुद्धमा एउटा चेतनामूलक अभियानमा हिँडिरहेछौँ हामी। त्यही चेतनामूलक अभियानको अभियन्ता महिला हुन् उहाँ, उहाँको सम्मान गर्नुहोस्, त्यो आफ्नो कुकर्मी प्रवृत्ति नदेखाउनुहोस् यहाँ, बुझ्नुभयो?
ए हस् हस्, गल्ती भयो, माफ छ।
ल ठिक छ, तपाईँहरू पनि आजैदेखि धुम्रपान रहित, काटमार रहित, हिंसा रहित, मद्यपान रहित, तास जुवा रहित दसैँ मनाऊ भन्ने अभियानमा जुटिहाल्नुहोस्।
ठिक भन्नु।
भन्नुभयो वडा अध्यक्षज्यू, मैले जानेको रहेनछु, मैले बुझेको रहेनछु। हामीले यो तास आजैबाट खेल्न छोड्छौँ, र तपाईँले जे जे भन्नुहुन्छ त्यही मान्छौँ, हो कि होइन केटा?
फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क